नेपाली भाषामा श्रीमद् वाल्मीकि रामायण सम्पूर्ण, अनुवादक पण्डित वासुदेव भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 88। रामले सुतेको ठाउँ देख्दा भरत बडो शोक गर्दछन्। निषादले भनेको यी सबै कुरा सुनेर भरतले मन्त्रीहरूलाई साथमा लिई इङ्गुदीको रुख नेर आएर रामले सुतेको ठाउँ हेरे। भरत आफ्ना आमाहरूलाई भन्न लागे, महात्मा राम राति यहाँ सुत्नु भएको रहेछ। उहाँको शरीरले माडिएका कुशी नै हुन्। परम भाग्यशाली बुद्धिमान राम महाराजको कुलमा जन्मेका र दशरथका छोरा हुन्। भुइँमा सुत्नुपर्ने किसिमका त होइनन्। उत्तम छालाको तन्ना ओछ्याइएको अति सुन्दर बिछ्याउनमा सुत्ने नरश्रेष्ठ रामचन्द्र भुइँमा कसरी सुते होलान्? सुन र चाँदी छापेको धेरै मोल पर्ने बिछौनामा ओछ्याइएको विमान जस्तो अग्लो अट्टालीको कोठामा राम सुतिआएका हुन्। यहाँ किसिम किसिमका फूल जम्मा पारिराखेको हुन्थ्यो। चन्दन र अगरुको धूपले सुवासित भइरहन्थ्यो। स्वच्छ आकाश जस्तो चहकिलो यस कोठामा सुगा मैना आदि चराहरूको बोली सुनिन्थ्यो। बास्ना आइरहने शीतल मेरु पर्वत समान अग्लो भित्तामा सुनको कालीगढी गरिराखेको यस्तो अट्टालीको कोठामा सुत्ने राम भुइँमा सुतिराखेका थिए। गाना बजाना, उत्तम गहनाको झङ्कार तथा पखबाजको मिठो आवाजले सदा राम जागा गराइन्थे। गुणगान अनेक सूत मागध समय अनुसारको कथा र स्तुतिले रामचन्द्रको प्रशंसा गर्दथे र उनी उठ्दथे। यस्ता राम अहिले भुइँमा कसरी सुते होलान्? यिनको यो दुखित अवस्था विश्वासको योग्य छैन। मलाई त साँचो होला जस्तो लाग्दैन। यसको विचार गर्दा मेरो मनलाई मोहले व्याप्त गर्दछ। यो त सपना पो हो कि जस्तो मलाई लाग्दछ। अब पो बुझे, कालभन्दा बढ्ता बलियो कुनै देवता पनि रहेनछ। यही कालले गर्दा दशरथका छोरा रामले भुइँमा सुत्नु परेको हो। यही कालले गर्दा विदेहराजकी छोरी रामचन्द्रकी अर्धाङ्गिनी दशरथकी बुहारी सुन्दरी सीताले भुइँमा सुत्नु परेको हो। मेरो दाजु सुतेको ठाउँ यही हो। सोही जग्गामा कोल्टे पर्दा उनको शरीरले मडारिएका घाँसे नै हुन्। यस ठाउँमा सुन्दरी सीताले गहनै लगाएर सुतेकी रहेछन्, किनकि यहाँ जताततै सुनका साना साना दाना टाँसिएका देखिन्छन्। यहाँ तपस्विनी सीताको पछ्यौरा अल्झेको स्पष्टै थाहा हुन्छ, किनकि रेशमको धागो कुशमा बेरिएर शोभा दिइरहेको छ। पतिको ओछ्यान स्त्रीहरूको लागि सदा सुख दिने हुन्छ भन्ने कुरा मलाई थाहा छ। यसै कारण त बिचरी बाला तपस्विनी पतिव्रता सीतालाई आफू सुकुमारी भए तापनि कुनै प्रकारको कष्ट थाहा भएन। अफसोस, म जिउँदै मरे। म बडो निठुरी रहेछु। मैले गर्दा रामले अनाथ चाहिँ सीतासहित यस्तो ठाउँमा सुत्नु पर्यो। चक्रवर्ती राजाहरूको कुलमा जन्मेका, सबैलाई सुख दिने, सबैको भलो गर्ने नीलकमल जस्ता राम, रातो रङको आँखा भएका, हेर्दाखेरि राम्रा, सदा सुख भोग गर्ने योग्यका, कहिले पनि दुःख नपाउनु पर्ने किसिमका रामचन्द्र यस्तो उन्नत अवस्थामा पुगेको राज्यलाई त्याग गरेर भुइँमा कसरी सुत्ता होलान्? अनेक प्रकारका शुभ लक्षणले युक्त भएका लक्ष्मणलाई नै बडो भाग्यमानी भन्नुपर्दछ, किनकि यस्तो सङ्कटको समयमा उनी दाजुको साथमा छन्। सीताको अभिलाषा पनि पूर्ण भयो, किनकि उनी पतिको साथमा वन गएकी छन्। यी महात्मादेखि बिछोड भएकोले हामी पो न त यताका भयौँ न उताका, अर्थात् न उनको सेवा गर्न पायौँ न हामीले राज्य गर्यौँ। दशरथको स्वर्गवास हुनाले तथा राम वन जानाले मलाई यो पृथ्वी माझी नभएको डुङ्गा जस्तो शून्य अनुभव हुन लागिरहेको छ। वनमा भए तापनि रामचन्द्रको बाहुबलले रक्षित भएको यो राज्य केही पनि लिने इच्छा मनमा समेत गर्दिन। हेर, सहरको किल्लाको रक्षा गर्ने बन्दोबस्त छैन। हात्ती घोडा सब फुकेका छन्। सहरको ढोका खुलै छ। राजधानी बिल्कुल अरक्षित अवस्थामा छ। फौज सबै दुखी छन्।
सहरको रक्षा गर्ने यिनलाई होसै छैन। बाहिरी आक्रमण रोक्ने कुनै प्रबन्ध नभए तापनि विष मिसिएको अन्न झैँ कुनै शत्रु यतापट्टि दिसिनै दिँदैनन्, अर्थात् हमला गर्ने साहस गर्दैनन्। आजदेखि म पनि भुइँमा घाँस बिछ्याएर सुत्छु, सधैँ फलमूल खान्छु र जटा वल्कल धारण गर्दछु। उनको सट्टामा बाँकी रहेको समयसम्म म वनमा बसिदिन्छु। यस्तो गरेपछि त वनवास गर्ने उनको प्रतिज्ञा झुटो ठहरिने छैन। दाजुलाई वनवासबाट फर्काउनलाई मैले वनवास बस्दाखेरि शत्रुघ्न पनि मेरो साथमा वनमा बस्नेछन्। लक्ष्मणको साथ राम अयोध्याको पालन गर्नेछन्। ब्राह्मणहरूले अयोध्यामा रामको अभिषेक गर्नेछन्। यो मेरो मनोरथलाई सफल गराइदिउन् भन्ने देवताहरूसित मेरो प्रार्थना छ। उनको चरणमा टाउको राखी आफूबाट हुनेसम्म अनेक प्रकारको वनबाट फर्केर आउनको निम्ति सम्झाउनेछु। यति गर्दा पनि पिताको आज्ञालाई त्याग गरी अयोध्या फर्कन राजी भएनन् भने म पनि उनको साथमा वनमै बसी उनको सेवा गर्नेछु।